नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अन्ततः सांसदहरुले बनाए फौजदारी अभियोग लागे पनि आफू निलम्बित नहुने नियम। राजनीतिमा अपराधीकरण बढ्ने जोखिम। सभामुख महराको भूमिकामा प्रश्न, सांसद नै भन्छन् कार्यशैली समन्वयकारी भएन। मजदुरले पाउने सेवा शुल्क होटल धनिका संगठन र पार्टी पिच्छेका ट्रेडयुनियनले बाँडीचुँडी लिने सम्झौता। उपभोक्तामाथिको संगठित ठगीमा सरकार साक्षी। राजा वीरेन्द्रको परिवारको नाममा 22,000 रोपनी जग्गा भेटियो। विभिन्न ठाउँका दरबार र बंगला नासिने अवस्थामा। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा प्रदेश नम्बर 5 154 रनले पराजित।
झण्डै 4 महिनापछि संसद सञ्चालन सम्बन्धी नियमावली प्रतिनिधि सभाबाट आज पारित भएको छ। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद चर्केपछि रोकिएको नियमावलीमा सहमति भएसँगै आज पारित भएको हो। पारित नियमावलीमा फौजदारी अभियोग लागेका सांसदलाई कानुनी कारवाही गर्ने सहमति भए पनि निलम्बन नगर्ने व्यवस्था राखिएको छ। विपक्षी नेपाली कंग्रेसले निलम्बनको प्रस्ताव राख्न नहुने अडान नछोडेपछि सत्तारूढ नेकपा पनि पछि हटेको छ। यसअघिको संसद नियमावलीमा फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने प्रावधान रहेको थियो। फौजदारी अभियोग लागेका सांसदहरूलाई उन्मुक्ति दिने गरी संसद नियमावली बनेपछि त्यसको नकारात्मक प्रभाव दीर्घकालसम्म देखिने खतरा बढेको छ। समाजसेवा गर्ने र समाज बदल्ने उद्देश्यले गरिने राजनीतिलाई यसले बदनाम गराउनेछ।
सांसदहरूले आफूलाई केन्द्रमा राखेर फौजदारी अभियोगबाट उम्किने गरी कानुन बनाएका छन्। आफूलाई सुविधा पर्ने कानुन बनाउनु न्यायको सिद्धान्त विपरीत मात्र छैन, यसले राजनीतिलाई अपराधको दिशातिर धकेल्ने जोखिम बढाएको अपराध शास्त्रीको भनाइ छ।
भोलि भ्रष्टाचारीले पनि मलाई त भ्रष्टाचारको आरोप लागेको छ, प्रमाणित भएको छैन भन्ने आधारबाट मजासित नीति बनाउने भए, त्यसमा चाहिँ सिद्धान्त बनाउने भयो, अनेक किसिमको कानुन बनाउने भए, यस किसिमबाट कुनै पनि क्राइमको चाहिँ उसमा आरोप लागेका व्यक्तिहरू त्यो दण्ड सजायबाट मुक्त हुनुको लागि, उम्कनुको लागि राजनीतिमा छिर्ने एउटा राम्रो क्षेत्र पो रहेछ भन्ने किसिमको पहिचान पनि हुन सक्ने सम्भाव्यता भयो।
विपक्षी नेपाली काङ्ग्रेसले फौजदारी अभियोग लाग्नसाथ निलम्बन हुने व्यवस्था राखिए सरकारले आफ्ना सांसदहरूलाई पूर्वाग्रह राखेर अभियोग लगाउन सक्ने आशंका साथ विरोध गरेको थियो। विपक्षी काङ्ग्रेसको आशंकालाई सत्तापक्षले मेटाउन सकेन, बरु काङ्ग्रेसकै माग अनुसारको व्यवस्थाका निम्ति सत्तापक्ष तयार भयो। फौजदारी अभियोग लागेको सांसदले सांसदको हैसियतमा सेवा सुविधा र अधिकार नपाए पनि उसको पद भने अभियोग पुष्टि नहुँदासम्म रहिरहनेछ, जुन प्रावधानको विरोधमा स्वयं सांसदहरू नै छन्।
माथिल्लो तहमा राजनीतिक नेतृत्वले निर्णय गरिसकेपछि त्यसको दायरामा बसेर पक्षमा विपक्षमा हुने कुरा होला। त्यो पास गर्ने, सर्वसम्मतिले पास गर्ने विगतमा मस्यौदा समितिले ल्याइसकेपछि संशोधन पनि साथीहरूले हाल्नुभएको थियो। हामी त्यो पक्षमै उभिरहेका थियौँ, छलफल गरिरहेका थियौँ। तर विगतमा जस्तै जुन हामी कहाँ एउटा कल्चर सहमतिबाट सर्वसम्मत निर्णयमा पुग्ने अभ्यास गरिएको छ, त्यसमा कहिलेकाहीँ अवगाल पनि खेप्नुपर्ने रहेछ।
फौजदारी अभियोग लागेका जो कोही सार्वजनिक पदाधिकारी पदबाट निलम्बित हुने मुलुकको कानुन छ। त्यो कानुनले पनि नछुने गरी सांसदहरूले आफ्नो पद जोगाउने नियमावली बनाएका छन्। यसले एउटै मुलुकभित्र राष्ट्रिय कानुन लाग्ने र नलाग्ने गरी दुई वर्ग सिर्जना गरिदिएको छ। कानुनको तुलो सबैका निम्ति बराबर हुन्छ भन्ने मान्यता विपरीत राजनीति गर्नेहरूलाई अपराध र भ्रष्टाचार गरे पनि विशेष सहुलियत पाइन्छ भन्ने सन्देश समेत यस नियमावली मार्फत दिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संसदीय पद्धतिलाई बलियो बनाउने गरी ल्याइएको नयाँ नियमावलीमा प्रधानमन्त्रीले नियमित प्रश्नोत्तरमा सहभागी हुनुपर्नेदेखि सांसदले व्यक्तिगत स्वार्थ जोडिएका छलफलमा भाग लिन नपाउने सम्मका व्यवस्था गरिएको छ।
संसदको नयाँ नियमावली अनुसार अब सांसद र प्रधानमन्त्रीबीच संसद बैठकमा प्रत्यक्ष प्रश्न उत्तर हुनेछ। निश्चित दिन तोकेर प्रत्येक महिनामा कम्तीमा दुई पटक प्रधानमन्त्रीले प्रश्न उत्तरमा भाग लिनुपर्नेछ। सरकारलाई संसदप्रति जवाफदेही बनाउन प्रभावकारी मानिने यो अभ्यास बेलायत, भारत लगायतका देशमा अभ्यास हुँदै आएको छ।
कार्यकारीका प्रमुख प्रधानमन्त्रीजीसँग पार्लियामेन्टले प्रत्येक विषयमा चाहिँ प्रश्नहरू गर्न सक्ने र सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने कुरा हामी सबै प्रतिनिधि सभाका सदस्यहरूको चाहना इच्छा विगतदेखि थियो र हामीले पहिलोचोटि त्यो अभ्यास अब नेपाली प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा पनि त्यो अभ्यास हामीले गर्ने प्रयास गरेका छौँ।
यस्तै शून्य वा विशेष समयमा सांसदहरूले जनसरोकारका विषय उठाउने तर जवाफ नपाउने अवस्था अन्त्य हुनेछ। सांसदका प्रश्नको सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाफ दिनै पर्नेछ। यसैगरी व्यक्तिगत स्वार्थका विषय राखेर सांसदले समितिलाई प्रभावित पार्ने परम्परा पनि अबदेखि तोडिनेछ, किनभने आफ्नो निजी हित जोडिएका विषयमा कुनै छलफलमा सदस्यले भाग लिन पाउने छैनन्। संसद बैठकको अघिल्लो दिन नै सांसदलाई कार्यसूची दिनुपर्ने व्यवस्था छ।
सहमतिका लागि दलहरूका बीचमा र सभामुखज्यूको पहलबाट आजको बैठकबाट जुन सहमतिमा पुगेको छ, सबै दलहरू त्यही ठाउँमा पुगेर सबैले शिरमा राख्ने नियम बनोस्, त्यही नियमको आधारबाट हामीहरू जनताका प्रतिनिधिका रूपमा काम गर्न सक्छौँ।
दलहरूले मन्त्रालय र सांसद संख्या घटे पनि नियमावली मार्फत संसदीय समिति भने बढाइएका छन्। प्रतिनिधि सभामा 7वटा समितिको सिफारिस भए पनि बढाएर 10वटा पुर्याइएको छ। तर प्रत्येक समितिमा 33% महिला सभापति रहने नयाँ व्यवस्था गरिएको छ। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।
सत्ता राजनीतिको छोटो समयमा लगभग सबै ठूला मन्त्रालयको नेतृत्व गरिसकेका पूर्व उपप्रधानमन्त्री कृष्णबहादुर महरा अहिले सङ्घीय संसदमा सभामुख छन्। संसदमा सर्वेसर्वा मानिने सभामुखमा भने महराको भूमिका आलोचित हुन थालेको छ।
चैत्र 15 गते संघीय संसदको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने कार्यसूची थियो। जसअनुसार संसदको रोस्टममा राष्ट्रपति, सभामुख र राष्ट्रिय सभाका अध्यक्षका लागि 3वटा कुर्चीको व्यवस्था हुनुपर्थ्यो, तर त्यसदिन 4वटा थिए। संसदको रोस्टममा देखिनु नपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनका लागि चौथो कुर्चीको व्यवस्था रोस्टममै गरिएको थियो। त्यसैले उपराष्ट्रपति पुन राष्ट्रपति, सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँगै रोस्टममा बसे। संविधानले राष्ट्रपति हुँदाहुँदै कुनै भूमिका उपराष्ट्रपतिलाई दिएको छैन। उपराष्ट्रपति पुन सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा भने संसदमा देखिएनन्।
अब उपराष्ट्रपतिलाई उपस्थित गराउने विषय हो त्यहाँनिर। यो बजेटकै सिलसिलामा अर्थमन्त्रीलाई बारम्बार चाहिँ त्यहाँनिर मन्त्रीहरूलाई चाहिँ के छ भने आदेश जबसम्म मन्त्रीहरूलाई चाहिँ रुलिङ हुँदैन तबसम्म मन्त्रीले आएर बोल्न पाइन्न। त्यो कुरामा तत्काल पनि केही कुरा उठेको थियो। त्यसले निश्चित रूपमा चाहिँ सभामुखको कहीँ न कहीँ के भन्नुहुन्छ तपाईँको चाहिँ कार्यक्षमता लगायत चाहिँ त्यहाँनिर उनको चाहिँ अब व्यवहारसम्म चाहिँ गाँसिएको हुन्छ। त्यहाँनिर के त्रुटि भएको छ भने त्रुटि सच्याउने काम फेरि के भने पार्लियामेन्टकै हो।
यस्तै केही दिन अघि संसद सञ्चालनको नियमित प्रक्रिया विपरीत बैठकको बीचमै सभामुखले मन्त्रीलाई बोल्नका लागि समय दिँदा प्रतिपक्षले विरोध नै गर्यो। संसद सुरु भएको 4 महिनासम्म संसद नियमावली बन्न नसक्नुमा उनको कमजोर समन्वयकारी भूमिका देखियो।
मलाई लाग्छ अब सभामुखले र सभामुख सँगसँगै हाम्रो पार्लियामेन्ट्री पार्टीको नेता र अपोजिसनले पनि यसलाई ध्यान दिनुपर्छ। सबैले स्वीकार गर्ने एउटा व्यक्तित्वको रूपमा उहाँले आफूलाई स्थापित गर्दै जानुपर्छ। कुनै कन्ट्रोभर्सीमा उहाँले उहाँको आचरण सबैको लागि एउटा उदाहरण स्वरूप हुनुपर्दछ।
यस्तै बजेटमाथि छलफल चलिरहँदा पनि महरा धेरै ठाउँमा सभामुखको भूमिका बिर्सिए जस्ता देखिए। सत्ता राजनीतिको छोटो समयमा लामो अनुभव सँगाल्ने भाग्यमानी नेतामा पर्छन् सभामुख महरा। तर सभामुखको रूपमा महराका सुरुवाती दिन नै कमजोर मात्र होइनन्, संसदीय मर्यादा र गरिमामा दीर्घकालीन नकारात्मक छाप छाड्ने प्रकृतिका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
होटल तथा रेस्टुरेन्ट मजदुरले पाउनुपर्ने सेवा शुल्कमा अहिले फेरि होटल मालिकहरूको संस्था होटल सङ्घ र राजनैतिक दलसँग आबद्ध ट्रेड युनियनले बाँडीचुँडी लिने सहमति गरेका छन्। श्रम ऐन र नियमावली बने लगत्तै होटल व्यवसायी र मजदुरका संगठन बीच आज उपभोक्ताबाट उठाएको रकम बाँडफाँड गर्ने सम्झौता भएको हो। उपभोक्ता कर्मीले भने मूल्य बाहेकको रकम उठाएर व्यवसायी र युनियनले बाँड्नु उपभोक्ता माथिको सङ्गठित लुटको संज्ञा दिएका छन्।
होटल तथा रेस्टुरेन्टको बिलमा उल्लेखित मूल्य बाहेक ग्राहकले खुसी भएर दिने टिप्सलाई व्यवस्थित गर्ने नाममा एक दशक अघि सेवा शुल्क उठाउने भन्दै होटल तथा रेस्टुरेन्ट व्यवसायी र मजदुर संगठनबीच सहमति भएको थियो। इच्छा अनुसार दिइने रकमलाई बाध्यकारी बनाउने त्यो सहमति आफैमा कानुन विपरीत भन्दै उपभोक्ता अधिकारवादीले विरोध गरेका थिए। विरोधका बीच होटल रेस्टुरेन्टले बिलमा 10% सेवा शुल्क लगाई छाडे। उपभोक्ताको सेवामा खटिने मजदुरका नाममा उपभोक्ताबाट उठाइने यो रकम 32% व्यवसायी आफ्नै खल्तीमा राख्थे। अहिले भने सरकारले श्रम नियमावलीमा रोजगारदाताको संगठन र आधिकारिक ट्रेड युनियनले समेत पाउने व्यवस्था गरिदियो। अब 2% रकम होटल व्यवसायीको स्वार्थ रक्षा गर्न बनाइएको होटल संघको खातामा जानेछ भने 3% रकम विभिन्न राजनीतिक दलका भातृ संगठनहरूले बाँडेर लिनेछन्।
100% पाउनुपर्छ, सर्भिस चार्ज 10% सेवा शुल्क भन्ने कुरो त्यो माग हाम्रो अहिले पनि छ। तर चाहिँ दुई पक्षबीच सहमति गर्दाखेरि आफूले गरेको कुरा मात्रै चाहिँ नहुने भएको कारणले गर्दा यो चाहिँ हामी एउटा बिन्दुमा पुगेर सहमति गरेको छौँ।
विमानको क्याटरिङ सेवा, बन्जी जम्पिङ र केबल कारमा पनि यस्तो शुल्क लिने र यसै गरी बाँडीचुँडी गर्ने सहमति पनि व्यवसायी संगठन र मजदुर नेताहरूले गरेका छन्। यस्तो शुल्क उठाउन होटल संघ र रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको सदस्य अनिवार्य गरेर सिन्डिकेटलाई थप मलजल पनि गरेका छन्।
एउटा उपभोक्ता आउँछ, उपभोक्ता आएपछि चाहिँ उसले तिर्ने मूल्यमा 10% बढी लिने, त्यो चाहिँ मालिक मजदुर ट्रेड युनियनले बाँडेर खाने भनेर भन्नु भनेको 10%को लुट हो। मूल्यमाथि कसैले सेवा शुल्क कर लिन्छ भने कानुनमा उल्लेख भएको हुनुपर्छ। अब उनीहरूले भन्लान् अब श्रम ऐनमा लेखाएको छ, श्रम ऐनमा लेखेर उपभोक्तालाई चाहिँ इम्पोज गर्न पाइन्छ।
उपभोक्तालाई अतिरिक्त भार थपेर उठाइने यस्तो रकम एउटा पाँचतारे होटलमा मात्रै मासिक 1 करोड रुपैयाँसम्म हुन्छ। यही रकममा व्यवसायी र मजदुरका राजनैतिक संगठनहरूले पनि आँखा गाडेका छन्। व्यवसायिक कारोबारभित्र छिरेर यति ठूलो रकमको सहमति हुँदा पनि सरकारको तर्फबाट कुनै हस्तक्षेप नहुनु अर्को विडम्बना हो। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारीका साथ क्यामेरामा प्रवीण गेवाली र नितु पण्डित, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीनबाट पनि उच्चस्तरको नेपाल भ्रमणको तयारी भइरहँदा सरकारले रेलमार्ग, उत्तरी नाकालाई जोड्ने सडक, सुक्खा बन्दरगाह सञ्चालन जस्ता ठूला आयोजना निर्माण सम्बन्धी सम्झौता गर्ने गृहकार्य अघि बढाएको छ। तर चीनको बहुप्रचारित बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भित्र समावेश गरिने परियोजनाबारे भने अझै स्पष्ट भएको छैन।
असार 5 गतेदेखि हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका बेला ऊर्जा उत्पादन, रेलमार्ग र उत्तरी नाकासँग जोड्ने सडक र सुक्खा बन्दरगाह निर्माण जस्ता ठूला पूर्वाधार आयोजनामा सम्झौताको तयारी छ। यससँगै 2 वर्ष अघि ओलीको चीन भ्रमणका बेला भएका सम्झौता कार्यान्वयनका लागि संयन्त्र बनाइने भएको छ। यसका साथै काठमाडौँ उपत्यकाभित्र monorail, metro rail, cable car विकास जस्ता क्षेत्रमा चिनिया लगानी भित्र्याउने गरी यसपटकको भ्रमणको तयारी भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको भनाइ छ।
राष्ट्रिय गौरवका योजनाहरू नेपाललाई दीर्घकालीन रूपमा नेपालकै हितमा प्रभावित पार्ने योजनाहरूको बारेमा कुराकानी हुन्छ नै। यसपालि हामीले यो मन्त्रालयबाट मुख्य रूपमा पूर्वाधारको रूपमा केही राष्ट्रिय गौरवका सडकहरू र मुख्य रूपमा केरुङ काठमाडौँ पोखरा रेलमार्गको बारेमा नै हामीले यसपालि यस मन्त्रालय मार्फत जुन हामीहरूले कुरा अगाडि बढाएका छौँ, मुख्य कुराहरू यी नै हुन्।
चीनले नेपालमा गर्ने लगानी उसको बहुप्रचारित परियोजना belt and road initiatives BRI मार्फत गर्ने गरी संवाद अघि बढाएको छ। तर यसका लागि नेपालले आफ्नो प्राथमिकताका आधार क्षेत्र निर्धारण गरी स्पष्ट प्रस्ताव राख्न सकेको छैन। नीतिगत तथा संस्थागत अस्पष्टताका कारण विगतका भ्रमणहरूमा भएका सहमति पनि कार्यान्वयन तहमा आउन सकेका छैनन्। यसपटकको भ्रमणका बेला दीर्घकालीन महत्त्व राख्ने क्षेत्रहरूको पहिचान गरी ऊर्जा र पारवहन जस्ता क्षेत्रमा जोड दिनुपर्ने नेपाल चीन सम्बन्धका जानकारहरूको सुझाव छ।
चिनिया राष्ट्रपतिको या कुनै पनि चीनको उच्चस्तरीय नेताको भ्रमण, उहाँहरू त्यो प्लेजर ट्रिपमा जानुहुन्न, त्यो उहाँहरू हिँडिरहनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीले केही सब्सट्यान्टिभ सारपूर्ण कुराहरू गर्न नभइकन त्यो भ्रमणको औचित्य के त भन्ने प्रश्न। हामीले यहाँ नेगोसिएसन गर्दाखेरि यो त धेरै ठुलो प्रोजेक्ट हुन्छ, ट्रान्स हिमालयन प्रोजेक्ट हो यिनीहरू होइन, कुनै ट्रान्समिसन लाइनदेखि लिएर ठुलो कस्ट पर्छ भनेपछि त्यस्तो पर्दाखेरि तपाईँले पहिलेदेखि नै मेकानिजम होमवर्क गरेर तयारी भएर लिएर जानुहुन्छ भने हुन्छ। फेरि गएर जस्तो हामीले गएर एउटा प्रोजेक्ट भन्ने, जस्तो एउटा त्यो पहिलो कुरा नर्सिङ गार्ड भनेर हाम्रो एकजना प्रधानमन्त्रीले भन्नुभयो, अब त्यो कहाँ छ, कुन ठाउँमा छ, कति छ?
नेपालले तेस्रो मुलुकसँगको आयात निर्यात प्रक्रियालाई सरलीकरण गर्न चीनको सङ्घाई, गोन्जाउ र तियानजिन बन्दरगाह प्रयोगका लागि सम्झौताको तयारी छ। यसका अलावा भ्रमणका बेला नेपाल चीन बीचको कारोबार बैंकिङ प्रणाली मार्फत गर्ने गरी नेपालमा चिनिया बैंकको शाखा स्थापना, वैकल्पिक व्यापारिक मार्ग सञ्चालन, कच्चा पदार्थ आयातमा अतिरिक्त शुल्क घटाउने जस्ता विषयमा सम्झौताको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।
राजा वीरेन्द्रको परिवारको नाममा मुलुकभर 22,000 रोपनी जग्गा भेटिएको छ, तर त्यसलाई आयमूलक काममा सदुपयोग गर्नेतिर भने सरकारले ध्यान दिएको छैन।
राजा वीरेन्द्रका बुबा महेन्द्रले 2013 सालमा पोखराको फेवाताल छेउमा 174 रोपनी जग्गामा बनाउन लगाएको रत्न मन्दिर यतिखेर सुनसान छ। राजा महेन्द्र र रानी रत्नको प्रेम प्रतीकका रूपमा चिनिने यो दरबार अवलोकन गर्न चाहनेहरू अग्लो पर्खालका कारण चियाउन समेत पाउँदैनन्। चितवनको भरतपुर स्थित 767 रोपनीमा निर्माण गरिएको दियालो बंगलाको अवस्था पनि उस्तै छ। नेपाल ट्रस्टको नाममा आएदेखि खरिदार स्तरको कर्मचारीको भरमा रेखदेख गरिए पनि यसलाई आम्दानीको स्रोत बनाउनेतिर कसैको ध्यान पुगेको छैन। राजा महेन्द्र चितवन पुगेका बेला यही बंगलामा निधन भएको थियो। पूर्व राजपरिवार तराई झर्ने क्रममा बस्ने मकवानपुरको ऐतिहासिक कान्तिश्वरी घर पनि प्रयोगविहीन छ। यस्ता ऐतिहासिक दरबार र बंगलाको सदुपयोगमा ध्यान दिनु त कता हो कता, संरक्षण अभावमा भएका सम्पदा पनि नासिने अवस्थामा छन्।
इन्जिनियर समेतको एउटा दरबन्दी छैन है, त्यस्तो किसिमको यो प्रपोज भएको छैन। हामीले के गर्छौँ भने त्यसलाई परामर्श सेवाबाट लिइरहेका छौँ। भनेपछि त्यत्रो जग्गाहरूलाई प्लानिङ त गर्नु पर्यो नि, संरक्षण गर्न नसकेपछि के हुन्छ, बढ्दै बढ्दै आउँछ नि त, गाउँलेहरू आउँदै गर्छ, त्यसलाई इन्क्रोच गर्दै गर्छ, पब्लिकको मुभमेन्ट बढ्न सक्छ, त्यसलाई पब्लिकभन्दा पनि प्राइभेट पार्टीले त्यसलाई युटिलाइज गर्न सक्ने अवस्था हुन्छ।
राजपरिवारको सम्पत्ति खोजबिन गरी सार्वजनिक हितमा उपयोग गराउन 2065 सालमा नेपाल ट्रस्टको स्थापना गरिएको थियो। राजा वीरेन्द्रको वंशनाशपछि राजपरिवारले भोगचलन गरेको सम्पत्ति कति छ भनेर ट्रस्टले अझै यकिन गर्न सकेको छैन। ट्रस्टले मालपोत अभिलेखका आधारमा काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्की, नुवाकोट लगायत 12 जिल्लामा वीरेन्द्र र उनका परिवारका नाममा 22,000 रोपनी अचल सम्पत्ति फेला पारेको छ। थप सम्पत्ति खोज्न र भएका संरक्षण गर्न पर्याप्त जनशक्ति ट्रस्टसँग छैन।
पहिलो कुरा त जनशक्तिको अभाव हो, दोस्रो कुरा चाहिँ बजेटको अभाव हो। बजेट चाहिँ कार्यालय सञ्चालन र सामान्य खर्चमा सरकारले अलिकति छुट्याएको हुन्छ, त्यो पैसाले यी सबै कामहरू हामी असमर्थ छौँ।
राजपरिवारले भोगचलन गरेको सम्पत्ति खोजबिन गरी त्यसलाई स्वास्थ्य र शिक्षामा अधिकतम उपयोग गर्ने नेपाल ट्रस्ट ऐनमा उल्लेख छ। तर यी ऐतिहासिक सम्पदालाई पर्यटकीय र अन्य आयमूलक काममा उपयोग गर्न सकिने अवस्था हुँदाहुँदै त्यसतर्फ ध्यान नदिँदा करोडौंका सम्पत्ति त्यत्तिकै खेर गइरहेका छन्। यस सम्पदाप्रति सरकारको यस्तै उदासीनता रहिरह्यो भने यो सम्पत्ति दुरुपयोग नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अस्पतालले बढी शुल्क लिने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए मापदण्ड निर्धारण, बी शुल्कको सीमा तोक्ने र सी नियमित अनुगमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड निर्धारणमा 46%, बी शुल्कको सीमा तोक्नेमा 34% र सी नियमित अनुगमनमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति उपयोगमा सरकार किन उदासीन देखिएको होला? ए स्वार्थ बाजिएर, बी विवादमा पर्ने डरले र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अन्तर्राष्ट्रिय सम्बन्धका लागि सरकारले राजनीतिक र कूटनीतिक संयन्त्र परिचालन गरिरहेकै छ। मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर राख्न र सहयोग आदान प्रदान गर्न मन्त्री र प्रधानमन्त्री स्तरबाटै भ्रमण भइरहेका पनि छन्। तर पछिल्लो समय राजनीतिक नेताका भन्दा प्रधान सेनापतिको विदेश भ्रमण बाक्लो देखिएका छन्।
अवकाश पाउन
3 महिना मात्रै बाँकी रहँदा प्रधान सेनापति राजेन्द्र छेत्री अहिले भारतको 6 दिने भ्रमणमा छन्। सैनिक कमान सम्हालेपछि छेत्रीको यो दोस्रो भारत भ्रमण हो। यसअघि भारतको मानार्थ सेनाध्यक्षको सम्मान लिने परम्परा अनुसार छेत्री पहिलो पटक 2072 सालमा त्यता गएका थिए। तर अहिले भ्रमणको कारण खुलाइएको छैन। भारतबाट फर्केपछि छेत्री दोस्रो पटक चीन जानेछन्। 2 वर्ष पहिले उनको चीन भ्रमणपछि पहिलो पटक संयुक्त सैन्य अभ्यास भएको थियो। 3 वर्षे कार्यकालमा प्रधान सेनापति छेत्री 4 पटक अमेरिका गए। त्यसबाहेक 35 महिनामा उनले क्यानाडा, बेलायत, पाकिस्तान लगायत 14 राष्ट्रको 18 पटक भ्रमण गरेका छन्। हरेक 2 महिनामा विदेश भ्रमण गर्नुलाई नेपाली सेनाले सैन्य कूटनीति भन्ने गरेको छ।
जब तालिममा अनि एक्सर्साइजहरू हामी जोइन्ट एक्सर्साइजहरू गर्छौँ नि, यसले केमा फाइदा गर्छ भनेदेखि भोलि humanitarian assistance and disaster relief अपरेसनहरू पर्दाखेरि उहाँको क्यापेबिलिटी हामीलाई थाहा हुन्छ अनि उहाँहरूलाई हाम्रो क्यापेबिलिटी के छ त, क्षमता के छ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। दुई देशको बिचको सम्बन्धलाई चाहिँ सैनिक डिप्लोमेसीले ट्रेडिसनल डिप्लोमेसीलाई पनि सपोर्ट गर्ने काम गर्छ, बलियो बनाउने काम गर्छ। र वास्तविक अब्जेक्टिभ, वास्तविक उद्देश्य चाहिँ दुई देशको सैनिकहरूको बिचको जुन एउटा सम्बन्ध छ त्यसलाई बलियो बनाउने नै हो।
सेनाका उच्च अधिकृतले भारत, पाकिस्तान, चीन, अमेरिका र बेलायतमा नेसनल डिफेन्स कोर्स गर्छन्। पछिल्लो पटक क्यानाडाले पनि तालिम कोटा उपलब्ध गराएको छ। यो द्विपक्षीय र परम्परागत सम्बन्ध हो। त्यसैले सेना प्रमुखका रूपमा हुने निरन्तरका विदेश भ्रमण खालि तालिम र घुमफिरका लागि मात्रै भइरहेको देखिन्छ।
ओभियसली चिफ अफ आर्मी स्टाफको भिजिट जरुरी हुन्छ, तर कहाँ जरुरी हुन्छ, कहाँ हुँदैन र कहाँको भिजिटबाट के एचिभ भयो अथवा हुनेवाला छ भन्ने कुरा चाहिँ पिरियडिक लेभलमा चाहिँ एसेस भएर त्यसलाई चाहिँ रिभ्यू र रिथिङ्क गर्न चाहिँ जरुरी हुन्छ।
सेना अघि सरेर विशेष कूटनीतिक अभ्यास गर्नुपर्ने विशिष्ट परिस्थिति अहिले मुलुकमा छैन। निर्वाचित नागरिक सरकार र प्रशासन सामान्य अवस्थामा काम गरिरहेका बेला सेना प्रमुखको तारन्तरको विदेश यात्रा कति उपलब्धिमूलक भयो भनेर समीक्षा गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
कालीमाटी तरकारी बजारमा सस्तोमा स्टल लिई महँगो भाडामा लगाएर किसान र उपभोक्ताबाट अस्वाभाविक लाभ लिने समूह पहिचान भएको छ। पहिचान भएका 99 बिचौलियाको सूची नै बनाई सरकारले कारवाही अघि बढाएको छ।
बिचौलियाहरू कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिबाट 10,000 रुपियाँमा स्टल लिएर 1.5 लाखमा फेरि अर्कैलाई भाडामा लगाउँछन्। एकपटक ठाउँ ओगटेपछि 15 वर्षसम्म सरकारले केही गर्न नपाउने सम्झौता गरेका यिनै बिचौलियाका कारण वास्तविक व्यापारी महँगो भाडा तिर्न बाध्य छन्। व्यापारीले त्यसको भार उपभोक्तामाथि थोपर्छन् र किसानबाट 10 रुपियाँमा किनेको तरकारी उपभोक्ताको भान्सासम्म आउँदा 40 रुपियाँ पर्छ। 598 स्टल रहेको यस सरकारी सम्पत्तिमा बिचौलिया गर्ने 99 जना अहिले सरकारको कारबाही सूचीमा परेका छन्।
झन्डै 99 जति उहाँहरू त्यस्तो रेड लिस्टवाला। त्यो रेड लिस्टको क्याटेगोरी के हो भने आफूले स्टल लिने, एउटा पिस लियो भने त्यसलाई बाँडेर 4 देखि 5 भागसम्म बनाउने, त्यसपछि 5 गुणा जति आफूले त्यो स्टलबाट भाडा पनि खाने अथवा आफू नबस्ने अथवा आफू बसे पनि सानो एरियामा गर्ने। यसले गर्दा त के हो भने उत्पादकले 20 रुपियाँमा दिएको तरकारी उपभोक्तासम्म आइपुग्दा 60-70 हुने कारण वान अफ the एउटा रिजन्स रहेछ। अब यसलाई हामीले तोड्यौँ भने उपभोक्ताको भान्सासम्म यो चाहिँ एउटा दयनीय अवस्था नआओस् भन्ने हो।
यिनै बिचौलियाको अदृश्य संयन्त्रले नै किसानको उत्पादन सस्तोमा किनेर बजार हातमा लिने र अस्वाभाविक महँगो दरमा फलफुल तथा तरकारी बिक्री गर्ने गरेको विभिन्न अध्ययन अनुसन्धानबाट समेत खुलेको थियो। पटक पटक उजुरी र अनुसन्धान गरिए पनि सरकारले कारबाही चलाउन सकेको थिएन। व्यवसाय पारदर्शी हुन नसकेको स्वयं व्यवसायी समेत बताउँछन्।
54 सालदेखिबाट के भन्यो भने एउटा ठुलो होलसेल बजारको आवश्यकता छ उपत्यकामा र मजौला किसिमको कालीमाटी जस्तो चाँडा नाकामा चाँडा बजार हुनु पर्यो र हरेक वडामा रिटेल मार्केटहरू जहाँ उपभोक्ताहरूको पहुँच पुग्ने ढङ्गबाट चाहिँ रिटेल बजारहरू हुनु पर्यो भन्ने हामीले भन्दै आएको कुरा हो।
कृषि विकास मन्त्रालयका अनुसार अहिले पनि काठमाडौँमा दैनिक 1500 टन तरकारी खपत हुन्छ। बजारमा सीमित समूह हाबी हुँदा त्यसको लाभ न किसानले पाएका छन् न त वास्तविक व्यापारीले। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
मोतिहारी रक्सौल अमलेखगञ्ज पाइपलाइन विस्तारको काम नेपालतर्फ झण्डै 30% पूरा भएको छ। परियोजना सम्पन्न भएपछि 17वटा ट्याङ्करले दिनभरिमा ढुवानी गर्ने पेट्रोलियम पाइपलाइनबाट एक घण्टामै नेपालसम्म आइपुग्नेछ।
पेट्रोलियम पाइपलाइन विस्तार परियोजना अन्तर्गत वीरगञ्जको शङ्कराचार्य गेटदेखि अमलेखगञ्जसम्म अहिले धमाधम जमिन मुनि पाइप गाड्ने काम भइरहेको छ। इन्धनको आयात र आपूर्तिलाई सहज बनाउन भारत बिहार राज्यको मोतिहारीदेखि रक्सौलसम्म 32.68 किलोमिटर र रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म 36.28 किलोमिटर गरी कुल 68.96 किलोमिटर पाइपलाइन विस्तारको काम भइरहेको हो। जसमध्ये नेपालतर्फ झन्डै 11 किलोमिटर सडकमा पाइप गाड्ने काम सम्पन्न भइसकेको छ भने बाँकी काम धमाधम भइरहेको छ। पेट्रोलियम ढुवानी गर्न यो नाकाबाट दिनहुँ झन्डै 250 ट्याङ्करहरू ओहोर दोहोर गर्ने गरेका छन्, जसले दिनमा झन्डै 15 लाख लिटर डिजेल, 10 लाख लिटर पेट्रोल र 2 लाख लिटर मट्टीतेल बाराको अमलेखगञ्ज स्थित पेट्रोलियमको यो डिपोमा ल्याउने गर्छन्। पाइपलाइन परियोजनाको काम सम्पन्न भएपछि यो पाइपबाट एक घण्टामा 2 लाख लिटर इन्धन आयात हुन्छ, जो झन्डै 17वटा ट्याङ्करले दिनभरि लगाएर ढुवानी गर्ने इन्धन हो। पाइपलाइनबाट हालको लागि डिजेल मात्र नेपाल ल्याउने योजना भए पनि पछि पेट्रोल र मट्टीतेल पनि यसै पाइपलाइनबाट आउँछ। अत्याधुनिक भ्याकुम एयर प्रेसरबाट पाइप सफाई गरी तिनै प्रकारका इन्धन एउटै पाइपबाट ल्याउन सकिने निगमले जनाएको छ। पाइपलाइन विस्तार परियोजना सम्पन्न भएमा नेपालमा आयात हुने कुल पेट्रोलियम पदार्थको 85% पाइपबाट र 15% मात्र ट्याङ्करबाट आयात हुने अनुमान छ। यसले यसरी नै निरन्तरता पाउने हो भने यो परियोजना समयमै सम्पन्न हुन सक्ने कुरामा दुई मत छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। विश्वका 7 धनी राष्ट्रहरूको समूह G7 को शिखर बैठक आजदेखि क्यानाडाको क्युबेकमा सुरु हुँदैछ। स्टिल तथा आल्मुनियमको आयात करमा अमेरिकाले गरेको भारी वृद्धि G7 को बैठकको मुख्य एजेन्डा बन्ने र यसले बैठक निकै तनावपूर्ण हुन सक्ने जनाइएको छ। बैठकको पूर्व सन्ध्यामा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई लक्षित गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका आक्रामक ट्विटले पनि सम्भावित तनावलाई दर्शाएको छ। बिहिबार गरेको ट्विटमा ट्रम्पले फ्रान्स र क्यानाडाले अमेरिकी सामानमा भारी कर लगाएको आरोप लगाएका छन्। उनले ट्रुडोलाई रिसाहाको संज्ञा पनि दिएका छन्। यता फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले शिखर बैठकमा नेताहरू सभ्य रूपमा प्रस्तुत हुनुपर्ने टिप्पणी गरेका छन्। साथै उनले आवश्यक परे अमेरिका बाहेकका 6 राष्ट्रहरूले आफ्नो अलग्गै समूह बनाउन सक्ने धम्की पनि दिएका छन्। G7मा अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा, इटली र क्यानाडा सम्मिलित छन्। G7मा युरोपेली युनियनको पनि सहभागिता हुने गर्दछ। यसैबीच राष्ट्रपति ट्रम्पले G7 को बैठकमा रुसलाई पनि सहभागी बनाउनु पर्ने विवादास्पद बयान दिएका छन्। वर्ष 2014मा रुसले युक्रेनको क्राइमिया प्रान्तलाई आफूमा गाभेपछि तत्कालीन G8 का सदस्य राष्ट्रले रुसलाई सो समूहबाट निलम्बित गरेका थिए। त्यसपछि नै यो समूहको नाम G7 हुन पुगेको हो। G7 को बैठक 2 दिन चल्नेछ।
गुल्मीको सिमिचौर विमानस्थलमा आज तारा एयरले पहिलो पटक परीक्षण उडान गरेको छ। रेसुङ्गा नगरपालिकाको सिमिचोर विमानस्थलमा तारा एयरको विमान पुग्दा स्थानीय खुसी भएका थिए। बिहान 10 बजे नै परीक्षण उडान गर्ने भनिए पनि खराब मौसमका कारण अपराह्न 4 बजेपछि मात्र विमानस्थलमा जहाज अवतरण गरेको थियो। रेसुङ्गा विमानस्थलमा जहाज अवतरण गर्दा गुल्मी र छिमेकी जिल्ला अर्घखाँचीका सर्वसाधारण जहाज हेर्न पुगेका थिए। स्थानीयले जग्गा उपलब्ध गराएपछि सुरु भएको विमानस्थल निर्माणका लागि अहिलेसम्म 11 करोड रुपियाँ खर्च भइसकेको छ। त्यहाँ जहाज नियमित उडान भएपछि गुल्मी, अर्घखाँची, पाल्पा, प्युठान, बागलुङका बासिन्दालाई सेवा पुग्नेछ। अब जनताको आवाज हामीले आज कास्की, कैलाली र सुर्खेतमा सोधेका छौँ। सांसदले फौजदारी अभियोग लागे पनि पदबाट निलम्बन नहुने व्यवस्था मिलाए तपाईलाई कस्तो लाग्यो?
जनताको आवाज।
साधारण मान्छेहरूलाई चाहिँ के अरे कानुन लाग्ने र कुनै चाहिँ के अरे जनताबाट निर्वाचित भएको जनप्रतिनिधि नलाग्ने भन्ने हुँदैन। कानुनको नजरमा सबै बराबर हुनुपर्दछ। फौजदारी अभियोग लागेको मान्छे निलम्बित हुनुपर्दछ।
जसले गल्ती गर्छ कानुनले चाहिँ त्यसलाई चाहिँ सजाय दिनै पर्छ।
कानुन सम्पूर्णलाई लाग्नुपर्छ र उहाँहरू स्वतः रूपमा चाहिँ के अरे अभियोगबाट मुक्त हुनुभयो भने फेरि पुनर्बहाली हुन सक्छ।
कोही मान्छेले गल्ती गर्छ अथवा फौजदारी त्यस्तो अभियोग लाग्छ भने सबैलाई नियम चाहिँ समानै हुनुपर्छ।
सबै जनता एकै भए हुनाले यो कसैलाई सांसदलाई अलग कानुन र साधारण जनतालाई अलग कानुन भन्ने कुरा चाहिँ गर्नु हुँदैन, एउटै हुनुपर्छ।
यदि उसले कानुन विरुद्ध कोही गरेको भने त्यसलाई निलम्बनै गरेको राम्रो।
प्रत्येक सांसद यदि यसरी उम्किने हो भने फौजदारी मुद्दा लागेका अरू जनताहरूले पनि त्यसको आवाज उठाउँछन्, त्यसैले यो निलम्बन हुनैपर्छ।
कानुन बनाउनेहरूले जे गरे पनि हुन्छ, अपराधी भए पनि उसले छुट पाउनुपर्छ भन्ने त त्यो चाहिँ कहिले पनि त्यो कुनै पनि त्यो हालतमा त्यो मान्ने कुरा होइन।
न्यून स्तरमा कार्य गर्ने मान्छेहरूलाई सरकारले कारवाही गर्न हुने अनि सांसदहरूले आफू सेक्युरिटी हुन हुने त्यो कुनै पनि हालतमा हुनु हुँदैन। त्यो भयो भने अपराधीहरू बढ्छन्, त्यो सांसदहरूले पनि अपराध गर्न सक्छन्।
कानुनको दृष्टिकोणमा चाहे राष्ट्रपति होस् चाहे सामान्य जनता होस्, दुईटै बराबर हो र बराबर भएको अनुभूति हामीले हाम्रो संविधानले देखाउन सक्यो भने मात्रै सबै जनतामा एउटै खालको आशा पलाउँछ, होइन भने यो संविधानका प्रति तृष्णा बढ्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमी फाइनलमा प्रदेश नम्बर 5लाई 154 रनको फराकिलो अन्तरले हराउँदै आर्मी फाइनलमा पुगेको हो। अब उसले एपीएफ र नेपाल पुलिस बीचको खेलको विजेतासँग उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्नेछ। टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले ओपनर सागर पुनको शानदार शतकको सहयोगमा निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 289 रन बनाएको थियो। पुनले 142 बलमा 118 रनको योगदान दिए। उनले 10 चौका र 4 छक्का प्रहार गरेका थिए। सागरले पहिलो विकेटका लागि अर्का ओपनर अनिल मण्डलसँग मिलेर 52 रनको साझेदारी गरेका थिए। टिमको स्कोर 52 रन हुँदा आर्मीले लगातार 2 विकेट गुमायो। मण्डल व्यक्तिगत 19 रनमा आउट भयो भने नरेश बुढायर खाता खोल्न पाएनन्। तेस्रो विकेटका रूपमा राजु रिजाल 5 रनमा रनआउटको शिकार हुँदा आर्मीले 76 रन जोडेको थियो। त्यसपछि आएका भीम सार्कीले पुनसँग मिलेर 115 रनको शतकीय साझेदारी गरेपछि सुस्त सुरुवात गरेको आर्मीका लागि राहत मिलेको थियो। सार्कीले पनि 77 रनको शानदार इनिङ खेलेका थिए। कप्तान विनोद भण्डारीले 15 बलमा 4 छक्का र 2 चौकाको सहयोगमा 37 रन बनाए। बलिङतर्फ प्रदेश 5 का कृष्ण कार्कीले 3, विक्रम भूषालले 2 तथा कप्तान शक्ति गौचन र लाल अधिकारीले 1-1 विकेट हात पारे। 290 रनको लक्ष्य पछ्याएको प्रदेश 5 35 ओभर 5 बलमा 135 रनमै अल आउट भयो। आर्मीका बलरहरूको कसिलो बलिङ सामु प्रदेश 5 का कुनै पनि ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। प्रदेश 5 का लागि 9औं नम्बरमा ब्याटिङमा आएका कृष्ण कार्कीले सर्वाधिक 31 रन बनाए। यस्तै शङ्कर राणाले 23, सुबिन्दु पाण्डेले 11 तथा अन्तिम थापा र सौरभ खनालले समान 14-14 रनको योगदान गरे। बलिङतर्फ सुशील कणेलले 3 तथा सागर पुन र विक्रम सोबले 2-2 विकेट हात पारे। दोस्रो सेमी फाइनलमा भोलि एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय महिला लिग भलिबल प्रतियोगिताको उपाधिका लागि विभागीय टिम एपीएफ क्लब र न्यू डायमन्ड एकाडेमी भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडमा भएको सेमी फाइनलमा एपीएफले अर्को विभागीय टिम त्रिभुवन आर्मीलाई सोझो सेटमा हराउँदै फाइनलमा स्थान पक्का गर्यो। पहिलो सेट 25-12 ले जितेको एपीएफले दोस्रो सेटमा आर्मीलाई 25-22 ले पराजित गर्यो। तेस्रो तथा अन्तिम सेटमा सुरुवातबाटै लिड गरेको एपीएफले आर्मीलाई 25-15 को स्कोरले पाखा लगाउँदै फाइनलमा स्थान बनायो। अर्को सेमिफाइनलमा न्यू डायमन्डले विभागीय टिम नेपाल पुलिसलाई हराएर फाइनलको यात्रा तय गर्यो। न्यू डायमन्डले पहिलो र दोस्रो सेट 25-17 र 25-18 ले जिते पनि तेस्रो सेट 11-25 ले गुमाएको थियो। चौथो सेटमा 25-15 को स्कोरले हराउँदै न्यू डायमन्डले फाइनलमा स्थान बनायो। फाइनल खेल भोलि हुनेछ। खेल सकिए लगत्तै त्रिभुवन आर्मीका खेलाडी निरुता ठगुर्नालाई शेरबहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले मासिक 2000 का दरले 24,000 नगद छात्रवृत्ति प्रदान गरेका थिए। अब प्रसङ्ग विश्वकप फुटबलको। पोर्चुगल युरोकपको साबिक विजेताका हैसियतले रुस विश्वकपमा सहभागी हुँदैछ। फर्नान्डो सान्तोसको टोलीलाई ठूलो प्रतियोगिताको उपाधि दोब्बर पार्ने सुनौलो अवसर पनि रुस विश्वकप हो। तर जति अवसर त्यति नै चुनौती पनि छ। स्ट्राइकर क्रिस्टियानो रोनाल्डोका लागि समेत सम्भवतः यो अन्तिम विश्वकप हो।
पोर्चुगलले विश्वकप छनौटको सुरुवात र अन्त्य दुवै स्विजरल्यान्ड विरुद्धको खेलबाट गर्यो।
छनौटको पहिलो खेलमा स्विस टिमसँग 2-0ले हारेको पोर्चुगलले अन्तिम खेलमा त्यति नै गोल अन्तरले हराउँदै रुसको टिकट काट्यो। छनौटका 10 मध्ये 9 खेलमा जित हात पारेको पोर्चुगलले 4 गोल मात्रै खाएर समूह बीको विजेता बनेको थियो। सन् 2016मा फ्रान्समा भएको युरोकपको उपाधि जितेपछि मनोबल उच्च बनाएको पोर्चुगल विश्वकपमा आफ्नो प्रभावशाली प्रदर्शन जमाउन चाहन्छ।
Eusebio da Silva Ferreira is considered one of the greatest footballers of all time.
सन् 1966को विश्वकपको डेब्युमै तेस्रो स्थान प्राप्त गरेको पोर्चुगलले त्यसपछिका 3 संस्करणमा छनौट चरण नै पार गर्न सकेन।
In 1965, he too was presented with the Ballon d'Or. A year later, his 9 goals at the FIFA World Cup secured the Golden Shoe.
1986मा विश्वकपमा त फर्कियो तर कुनै परिणाम देखाउन सकेन। सन् 1990, 94 र 98मा छानिन नसकेको उसले सन् 2002 यता भने निरन्तर विश्वकप खेलिरहेको छ।
Bento's attacking philosophy is reflected in his preferred formation, one that helped Portugal score 24 goals in 12 qualifying matches.
2006मा सेमी फाइनलसम्म पुगेको पोर्चुगल 2010मा नकआउट चरणसम्म पुगेको थियो। 2014को ब्राजिल विश्वकपमा पोर्चुगलले समूहको पहिलो खेलमै जर्मनीसँग 4-0को लज्जास्पद हार बेहोर्यो। त्यो हारबाट पाठ सिक्दै युरो च्याम्पियन बनेको पोर्चुगिज टिमका मुख्य खेलाडी अहिले पनि क्रिस्टियानो रोनाल्डो नै हुन्। 33 वर्षका रोनाल्डो चिर प्रतिद्वन्द्वी अर्जेन्टिनाका लियोनेल मेस्सीसँगै हाई प्रोफाइल खेलाडी पनि हुन्। स्पेनिस क्लब रियल म्याड्रिडलाई च्याम्पियन्स लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका रोनाल्डो पोर्चुगिज टिमका सबैभन्दा धेरै क्याप जित्ने खेलाडी हुन्। सन् 2003मा डेब्यू गरेका उनले 150 क्याप जित्दै 81 गोल गरेका छन्। यो टिममा युवा खेलाडीहरूको बाहुल्यता छ। रोनाल्डोलाई Andre Silva, Bernardo Silva, Goncalo Guedes, Ricardo Quaresma लगायतले साथ दिनेछन्। आफ्नो कप्तानीमा पोर्चुगललाई पहिलो विश्वकप उपाधि दिलाउने सपना बोकेका रोनाल्डोको टोलीको रुस यात्रा कस्तो हुनेछ त्यसको अनुमान स्पेनसँगको खेलपछि मात्रै थाहा हुनेछ। समूह बीमा रहेको पोर्चुगलले आफ्नो पहिलो खेलमै पूर्व च्याम्पियन स्पेनसँग खेल्नेछ। त्यस्तै दोस्रो खेलमा मोरक्को र तेस्रो खेलमा इरानको सामना गर्नेछ।
विश्वकप फुटबलका लागि समर्थकको टिमको समर्थन गर्न प्रतियोगिता स्थल पुग्न चाहने धेरै हुन्छन्, तर सबैलाई यो अवसर जुट्दैन। यसपालिको रसिया विश्वकपमा समेत कैयौँले चाहेर पनि जान पाउने छैनन्, तर जर्मनीका 81 वर्षीय एक वृद्ध विश्वकप हेर्न ट्र्याक्टर चढेर रसिया गएका छन्।
पोल्यान्ड र बेलारुसको बोर्डरमा भेटिएका 81 वर्षीय विनफ्रेड लाग्नेर भिन्टेज जर्मनीका नागरिक हुन्। विश्वकप हेर्न उनी बेलारुस हुँदै 10 दिनको यात्रापछि ट्र्याक्टरबाटै रसियाको सेन्ट पिटरबर्ग पुगेका छन्। सन् 1920 को दशकको लान्ज बुलडग ट्र्याक्टर प्रति घण्टा 30 किलोमिटर कुदाएर भिन्टेज एक साता अगाडि नै रसिया पुगेका हुन्। चिटिक्क पारिएको ट्र्याक्टरमाथि सानो घर नै बनाएको छ। भिन्टेजले यही साता अर्थात् जुन 14 मा हुने रसिया र साउदी अरेबिया बीचको उद्घाटन खेल हेर्नेछन्। फुटबल प्रेमी यी वृद्धले साथमा एउटा कुकुर पनि लगेका छन्। राजमार्गमा उनको साधन निकै सुस्त चलिरहेको थियो। रसियाको बोर्डरमा पुगेपछि उनले आत्मविश्वासका साथ भनेका थिए, हेल्लो मस्को। उनको ट्र्याक्टर घरको अघिल्लो भागमा फुटबलको चित्रसँगै जर्मन भाषामा हेल्लो मस्को लेखिएको स्टिकर छ। त्यसभन्दा अघिल्तिर एउटा साइकल छ र घरको छतमा एउटा सोलर प्यानल पनि छ। भिन्टेजले बाटोमा ट्र्याक्टरका लागि डिजेल व्यवस्थापन गर्न कुनै गाह्रो नभएको बताए। पम्पमा उनले डिजेल भर्दा अन्य सवारी चालकहरू ट्र्याक्टरको ठूलो आवाजले तर्सिन्थे र चासोका साथ हेर्थे। 81 वर्षको उमेरमा पनि यत्रो आँट गरेको भन्दै प्रशंसा र चर्चा पाएका भिन्टेज विश्वकप हेरेपछि जर्मनी फर्कनेछन्।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।